क्यानडामा जारी टी–२० सिरिजमा नेपालले दोस्रो जित निकालेको छ। दोस्रो जित दर्ता गर्ने क्रममा बुधबार राति सम्पन्न खेलमा नेपालले ओमानलाई 56 रनले हरायो। जारी श्रृंखलामा ओमान विरुद्ध नेपालको यो लगातार दोस्रो जित हो। सिरिज अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। यस्तै ओमानको यो दोस्रो हार हो। उसले पहिलो खेलमा पराजय बेहोर्दा दोस्रो म्याचमा उत्कृष्ट कमब्याक गर्दै क्यानाडालाई 8 विकेटले हराएको थियो। तर तेस्रो खेलमा नेपाल विरुद्ध भने ओमानले खराब प्रदर्शन गर्यो। यस खेलमा नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17.5 ओभरमा 101 रनमै अल आउट भयो। उसका लागि जिशान मक्सुदले 35, कप्तान अकिब इलियासले 22 र प्रतीक आठवालेले 12 रन बनाए। बाँकी ब्याटरले भने दोहोरो अङ्कमा समेत रन जोड्न सकेनन्। नेपालका लागि बलिङमा कुशल भुर्तेलले 1.5 ओभरमा 10 रन दिएर सर्वाधिक 3 विकेट लिए। यस्तै कप्तान रोहित कुमार पौडेलले 1 ओभरमा 7 रन दिएर 2 विकेट हात पारे। त्यस्तै सन्दीप लामिछानेले 4 ओभरमा 12 रन मात्र दिएर 2 विकेट नै लिए। युवा बायाँ हाते तीव्र गतिका बलर रिजन ढकालको नाममा पनि 2 विकेट नै रह्यो। 2 ओभर बलिङ गरेका उनले 17 रन दिए। सोमपाल कामी, गुलसन कुमार झा र दिपेन्द्र सिंह ऐरी भने विकेटविहीन रहे। त्यसअघि किङ सिटी स्थित मेपल लिफ ग्राउन्डमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 157 रन बनायो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले अर्धशतकीय पारी खेले। 44 बलको सामना गरेका उनले 4 छक्का र 2 चौकासहित अभिजित 56 रनको पारी खेलेका हुन्। टी–२०आईमा रोहितको यो सातौं अर्धशतक हो। त्यस्तै ओमान विरुद्ध कुशल मल्लले 19, देव खनालले 18, आसिफ शेखले 16, अनिल कुमार शाह र कुशल भुर्तेलले 11-11 रनको योगदान दिए। ओमानका लागि फैज भट्टले 3, कलिमुल्ला, शाकिल अहमद र कप्तान अकिब इलियासले 1-1 विकेट लिए। ओमानलाई हराएपछि सिरिज जित्ने नेपालको सम्भावना जीवितै रहेको छ। नेपाल अहिले 4 खेलबाट 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपालले सिरिज जित्ने हो भने अब क्यानाडा पराजित हुनुपर्छ। ऊ अहिले 3 खेलबाट 4 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। नेपालसँगको हारका बावजुद सिरिज जित्ने ओमानको सम्भावना पनि कायमै छ। यद्यपि उसको यात्रा कठिन छ। श्रृङ्खला आफ्नो पक्षमा पार्ने हो भने ओमानले क्यानाडा विरुद्ध फराकिलो जित निकाल्नुको अर्को विकल्प छैन। यदि ऊ क्यानाडा विरुद्ध साँघुरो जित निकाल्छ भने नेपालले श्रृङ्खला जित्ने समीकरण बनेको छ, किनकि नेपालको नेट रन रेट राम्रो छ। यो सिरिज सकाएपछि नेपालले क्यानाडासँग 2 एक दिवसीय म्याच खेल्नेछ। यद्यपि उक्त खेलको मिति तय हुन बाँकी छ। त्यसपछि नेपाली टिम अमेरिका भ्रमणमा जानेछ। अमेरिकामा रहँदा नेपालले पहिले घरेलु टिमसँग 3 खेलको टी–२० श्रृङ्खला खेल्नेछ। उक्त सिरिजको खेल 18, 20 र 21 अक्टोबरमा हुने तालिका छ। टी–२० श्रृङ्खलापछि नेपालले अमेरिकामै आइसिसी विश्वकप लिग 2 सिरिजमा प्रतिस्पर्धा गर्नेछ, जस अन्तर्गत नेपालले 27 अक्टोबर र 2 नोभेम्बरमा अमेरिका तथा 29 अक्टोबर र 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्ने तालिका छ। जारी लिग 2मा खराब लयमा रहेको नेपाली टिम अमेरिका भ्रमणमा उत्कृष्ट कमब्याक गर्ने योजनामा हुनेछ। यद्यपि उच्च लयमा रहेका अमेरिका र स्कटल्यान्ड विरुद्ध नेपाललाई आफू अनुकूल नतिजा निकाल्न सहज भने हुने छैन। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।